स्तरमा भयानक भयावह घटना भएको छ। 18 जना व्यक्तिमा मानिसहरू मरेको छ। उहाँहरूप्रति पुनः श्रद्धाञ्जली व्यक्त गर्छौँ। दुईवटा बस त्रिशुली नदीमा हराएको थियो। ती सबै लासहरू भेटिएका छन्। लास सबै भेटिएका छन्, न सास भेटिएको छ। नेपालको राजनीतिक अवस्था अत्यन्तै तरल छ। अब यो परिवर्तन उन्मुख छ भनेर भनिरहेको छ। दोलखा भीमसेनमा।
त्यहीँ राखेर ठोक्ने हो त्यो चाहिँ, त्यसैमा राखेर ठोक्ने हो एकैचोटि। पहिले उसमा हो त्यो काठमा ठोकेर चाहिँ अनि पछि ठोक्ने होइन र?
अनि तल पनि छ।
बुढो सोफालाई आज यहीँ घरमा मिस्त्री ल्याएर यसरी यो मर्मत गरेर यो फेरफार पारेर यस्तो बनाइयो। अब यो 15-20 वर्ष चलेपछि हामी मरन्जेलसम्म बाँच्ने भए।
अब यो तल्लो।
अब तल्लो कुसन अब फेर्नुपर्छ।
यो तल्लो चाहिँ मैले भनेको नि, एउटै यहाँ।
हुँदैन।
मिल्दैन यो।
मिल्दैन।